समर्थनमा हुनुहुन्छ। यसै गरी प्रचार प्रसारले गर्दाखेरि आज देश विदेशमा चाहिँ मिडियाको माध्यमबाट चाहिँ जुन सूचना भयो र हाम्रो हाटबास गाउँलाई चाहिँ पत्रकार मार्फत चाहिँ जसरी चाहिँ ठाउँ ठाउँमा चिनाउनु भयो, यो गाउँ चाहिँ अन्धकारमा रहेको गाउँ पनि हो, यो कसैले नदेख्ने ठाउँको एउटा विकट ठाउँ पनि हो यो हाटबास भन्ने। आज चाहिँ दुनियाँ संसारमा चिनाउने भनेको मिडियाको हातको कुरा पनि भयो र उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पत्रकार मित्रहरूलाई। र यसै गरी यो जुन चाहिँ अग्नि पीडित यहाँको चाहिँ दया मायाले, यहाँको चाहिँ दुर्दशा देखेर दया मायाले है जापानमा रहनुभएका चाहिँ सुनिल चौधरी र विशाल बुढाथोकी उहाँहरूले यति टाढा पनि यसो हाम्रो दुःख नै उहाँको दुःख हो, उहाँको दुःख नै हाम्रो दुःख हो भनेर जसरी चाहिँ आफ्नो दुःख सम्झेर यहाँसम्म चाहिँ पैसा सङ्कलन गरेर सबैलाई चाहिँ सहयोगी हातहरूलाई चाहिँ माग गरेर यहाँको दुःखलाई जसरी बुझेर यहाँ सहयोगी हातहरूलाई आफू समक्ष लिएर आफूले चाहिँ यहाँसम्म चाहिँ जसरी पुर्याउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेरो व्यक्तिगत तर्फ र मेरो चाहिँ 7 नम्बर वडाको तर्फबाट र अग्निपीडितको तर्फबाट सुनिल चौधरीजीलाई र विशाल बुढाथोकीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको चाहिँ जापानको बसाइ शुभ रहोस्, सधैँ चाहिँ राम्रो होस्, उहाँको घर परिवारलाई पनि सधैँ चाहिँ राम्रो होस्, सधैँ चाहिँ दैव देवताले चाहिँ रक्षा गरून् भन्ने कुरा राख्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। नमस्कार।